मेरो एउटा तपाईँको भिजन पनि छ, तपाईँको काम गर्छु भनेर मैले एउटा सोचेको छु। एमजी मार्गलाई चाहिँ एकदमै राम्रो, एकदमै राम्रो काम गर्छु भनेर मैले बहुत कुरा सोचेको छु। मेरो भिजन डकुमेन्टमा छ। बर्थ सर्टिफिकेटको बारेमा मैले अहिले भन्यो। अब बर्थ सर्टिफिकेटमा नि बिचरा बहुत कति जग्गा प्रब्लम हुँदो रहेछ। यहाँ हाम्रो छ, जिएमसीबाट इस्यु हुन्छ अहिलेलाई बर्थ सर्टिफिकेट। यो पनि अब अनलाइन सिस्टममा छ। अब तल अफिस गएर फर्महरू, यसलाई म अनलाइन गर्ने हो। हस्पिटल अब हाम्रो सोकेथाङमा छ। यहाँ अर्बन पिएचसी जुन चाहिँ म्युनिसिपालिटीको अन्डरमा आउँछ, त्यो पनि म तपाईँको यहीँ नै हाम्रो यो पुरानो एसटिएनएम हस्पिटलमा 30 टु 40 बेड्सको हस्पिटल चाहिँ म राखेर यहाँको जनतालाई जति पनि सानो सानो बिमारी जति पनि हुन्छ, यहीँ नै ट्रिटमेन्ट होस् भनेर, अगर ठुलो ट्रिटमेन्ट छ भने यहाँबाट रेफर भएर तपाईँको तल जान सक्छ।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र हामीले तपाईँलाई दिनदिनै हरेक क्यान्डिडेटकोमा गएर आफ्नो आफ्नो भिजन्स, आफ्नो आफ्नो मेनिफेस्टो यानि टर्म्स एन्ड पोलिसिज तपाईँहरूलाई सुनाइरहेको छौँ। र अहिले म भने तपाईँको 12 अप्पर एमजी मार्ग वार्डको क्यान्डिडेटको उहाँको वासस्थानमा आएको छु र उहाँले किन पोलिटिक्समा आउनुभएको र उहाँ किन, के कारणले गर्दाखेरि आएको र आउने दिनमा उहाँले के के यस गान्तोकमा काम गर्नुहुनेछ, आउनुहोस् उहाँको मुखबिन्दुबाट सुन्नेछौँ। र उहाँ हुनुहुन्छ सन्दीप मल्ल र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। फर्स्ट अफ अल तपाईँलाई स्वागत, welcome छ।
धन्यवाद सिक्किम न्युजलाई र सिक्किम रिपोर्टरलाई, एकदमै thank you तपाईँहरूलाई।
र जुन तपाईँले यसपालि तपाईँले आफ्नो क्याम्पेनिङ गरिरहनु भएको छ है, र तपाईँको चाहिँ मेन रिजन यस म्युनिसिपलमा लड्नुको मेन चाहिँ के होला?
अब यस्तो छ, अब तपाईँको अब यहाँ अब मलाई त तपाईँको अब अप्पर एमजी मार्गको जनतालाई म सर्वप्रथम उहाँहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दा चाहिँ उहाँहरूले नै मलाई एकदमै उठाउनु भएको, बजारबाट उठ्नु भनेर अब उहाँहरूको सेवा गर्नुको लागि चाहिँ म उठेको छु। आज अब उहाँहरूले चाहिँ मलाई अब यो 31 तारिकको दिन विजय गराउनु भयो भने चाहिँ म उहाँहरूको प्रति जति पनि हाम्रो एमजी मार्गका जनताहरू हुनुहुन्छन्, अप्पर एमजी मार्ग वार्डका जति पनि हाम्रो भोटर्सहरू छ अनि अरू पनि हाम्रो जति पनि बस्नु भएको छ, उहाँहरूको सेवा गर्ने मौका पाएँ भने म एकदमै सेवा गर्नेछु उहाँहरूको लागि एकदमै जसरी नै। अन्त अनि मेरो एउटा तपाईँको भिजन पनि छ, तपाईँको काम गर्छु भनेर मैले एउटा सोचेको छु। एमजी मार्गलाई चाहिँ एकदमै राम्रो, एकदमै राम्रो काम गर्छु भनेर मैले बहुत कुरा सोचेको छु। मेरो भिजन डकुमेन्टमा छ।
र जुन तपाईँले काम गर्छु भन्नुहुँदै थियो र हामीले धेरै क्यान्डिडेटकोमा गएर उहाँहरूसँग सोधपुछ गर्दाखेरि धेरैले नयाँ भन्यो है, र प्रायः चाहिँ उहाँले मोस्टली कमन पहिलादेखि नै त यहाँ फेस गरेको यहाँनिर ड्रेनेज सिस्टम एमजी मार्गको पछाडि है, र इलेक्ट्रिसिटी भयो, अब गान्तोकको ट्राफिक जाम त छँदैछ। त्यो बाहेक उपरान्त नयाँ चिज तपाईँले केही सोच्नु भएको छ?
अब यसमा यस्तो छ, हेर्नुहोस्, तपाईँले सोध्नु भएको कुरा छ। मैले चाहिँ यो भिजन डकुमेन्ट चाहिँ 14th March 2021, हिजो अस्ति भर्खर मैले रिलिज गरेँ। यो चाहिँ म चाहिँ मैले भिजन डकुमेन्ट रिलिज गरेको थियो। त्यसमा पनि मेरो चाहिँ अब त्यसमा सबसे पहिला अब तपाईँले भन्नुभयो, अरूले पनि भन्नुभएको छ, मेरो चाहिँ सबसे पहिला नै त्यही थियो, ड्रेनेजको चाहिँ एउटा मेन समस्या छ यहाँ एमजी मार्गमा। त्यसको लागि चाहिँ म एकदमै तपाईँको मेरो प्रायोरिटीमा काम हुनेछ। ड्रेनेज, इलेक्ट्रिसिटी भइगयो, ट्रेड लाइसेन्सको छ प्रब्लमहरू, त्यहाँदेखि तपाईँको यो मतलब ट्रेड लाइसेन्सको लागि यहाँ आफ्नै यो एउटा ट्रेड लाइसेन्स रिन्युवल गर्नु लागि एमजी मार्गमै त्यो राख्ने भनेर तपाईँको रिन्युवलहरू यहीँ होस्, पब्लिकलाई सुविधा होस् यहीँ नै। अन्त लेबर लाइसेन्सको लागि पनि तपाईँको यहीँ नै रिन्यू होस् अनि अनलाइन बनाउने लेबर लाइसेन्सलाई पनि पछि, यो अहिले चाहिँ तपाईँको पेपरमा छ, पछि चाहिँ अनलाइन गर्ने सरसल्लाह गरेर। अन्त त्यहाँदेखि तपाईँको यो मेन चाहिँ तपाईँको जुन चाहिँ ड्रेनेजको छ, यसको लागि चाहिँ म एकदमै सबसे पहिला काम मेरो यो ड्रेनेजको हुनेछ। किनभने ड्रेनेजको चाहिँ पुरा समस्या छ, दोकानतिर पानी आएर सबै त्यो पानी बग्दैछ, टोइलेटहरू त्यो पुरा त्यो भएर। त्यहाँदेखि त्यसको बादमा त्यो यसको लागि चाहिँ मैले जुन चाहिँ नयाँ हाम्रो टेक्नोलोजी मेसिनेरिजहरू हुन्छ, त्यहीले चाहिँ गरेर एकदमै यसको चाहिँ पर्मानेन्ट सोल्युसन गर्ने मेरो विचार छ। अनि तपाईँले जुन नयाँहरू कुरा भन्नुभयो, एउटा अब नयाँ कुरा चाहिँ यस्तो छ, तपाईँको यहाँ एमजी मार्गमा अब तपाईँको जस्तो एउटा चाहिँ हस्पिटलको, तपाईँको हस्पिटल अब हाम्रो सोकेथाङमा छ, यहाँ अर्बन पिएचसी जुन चाहिँ म्युनिसिपालिटीको अन्डरमा आउँछ, त्यो पनि म तपाईँको यहीँ नै हाम्रो यो पुरानो एसटिएनएम हस्पिटलमा 30 to 40 बेड्सको हस्पिटल चाहिँ म राखेर यहाँको जनतालाई जति पनि सानो सानो बिमारी जति पनि हुन्छ यहीँ नै ट्रिटमेन्ट होस् भनेर, अगर ठुलो ट्रिटमेन्ट छ भने यहाँबाट रेफर भएर तपाईँको तल जान सक्छ। अनि तपाईँको जुन चाहिँ अहिले हाम्रो स्मार्ट सिटीको जति पनि प्रोजेक्टहरू, म स्मार्ट सिटीको यहाँ एमजी गान्तोकमा प्रोजेक्टहरू चलिरहेको छ, त्यो प्रोजेक्टहरूमा पनि स्मार्ट सिटीमा पछि त्यो जुन चाहिँ सपिङ मलहरू बनिन्छ, अरू चिजहरू बनिन्छ, त्यसमा पनि हाम्रो जनतालाई कसरी हुन्छ, के हुन्छ, कुन के के एलोटमेन्टहरू हुन्छ स्मार्ट सिटीको अन्डरमा, जस्तो दोकानहरू पनि एलोटमेन्ट हुन्छ, त्यो पनि म सबै हाम्रो एमजी मार्गको जनतालाई दिने एकदमै कोसिस गर्छु। यहाँ एमजी मार्गको जनताले मलाई जिताएर पठाएको खण्डमा। अनि तपाईँको अरू पनि जति पनि अब स्मार्ट सिटीको अन्डरमा नि थुप्रो कामहरू हुन्छ, त्यो कामहरू पनि जस्तो मिलाएर अब सानो सानो कामहरू हुन्छ, अब ठुलो एमाउन्टको कामहरू छ, त्यसलाई पनि सानो सानो डिभाइड गरेर यहाँको हाम्रो भोटर्स, एमजी मार्गको भोटर्सलाई जति सक्छ म एमजी मार्गको भोटर्सलाई नै सानो सानो काम डिभाइड गरेर चाहिँ म दिने एकदमै कोसिस गर्नेछु। सबैलाई, उहाँको सबै हाम्रो भोटर्सलाई जो पनि होस् ठिकै छ, एउटै मान्छेलाई चाहिँ ठुलो काम दिएर त्यो होइन। मेरो चाहिँ विचार के छ भने सबै युथहरूले पनि हाम्रो सानो सानो कामहरू पाओस्। जस्तो अब इक्जाम्पल सपोज अब 20 लाखको कुनै काम छ भने त्यसलाई हामीले भाग गरेर 5 जना, 4 जना, 5 जनालाई दियो भने सबैलाई अलिकति इम्प्लोइ काम पनि हुन्छ, उहाँहरू पनि सबैले काम पनि गर्न सक्छ, त्यो मैले सोचेको छु। अनि तपाईँको अर्को कुरा चाहिँ के छ भने अब जिएमसीमा कतिवटा हाम्रो जिएमसीको अन्डरमा अब कतिवटा अहिलेसम्म डिपार्टमेन्टहरू कतिवटा जिएमसीको अन्डरमा आएको छैन, त्यो पनि म हाम्रो सिक्किम सरकारसँग कुरा गरेर सिएम साहबको आशीर्वाद लिएर हाम्रो सिएम साहब अनरेबल, हाम्रो माननीय अनरेबल सिएम साहब श्रीमान पिएस गोले सरको आशीर्वाद लिएर चाहिँ म्याक्सिमम् अब तपाईँको जति पनि अब डिपार्टमेन्टहरू छ त्यो पनि हामी यो अर्बन एरियामा जति पनि छ जिएमसीको अन्डरमा ल्याउने म सरहरू हाम्रो सिक्किम सरकारसँग कुरा गरेर यो पनि म एकदमै जिएमसीको अन्डरमा होस्, किनभने जिएमसीको अन्डरमा चाहिँ अहिले चाहिँ अब तपाईँको जस्तो ट्रेड लाइसेन्सहरूको, अन्त गार्बेजहरूको, अरू अलिक यो बर्थ सर्टिफिकेटहरूको छ, त्यो सबै छ। अरू पनि जति पनि छ त्यो सबै जिएमसीको अन्डरमा चाहिँ ल्याउने म एकदमै भरपुर कोसिस गर्नेछु। अनि एउटा बर्थ सर्टिफिकेटको बारेमा मैले अहिले भन्यो, अब बर्थ सर्टिफिकेटमा नि बिचरा बहुत कति जग्गा प्रब्लम हुँदो रहेछ। यहाँ हाम्रो छ जिएमसीबाट इस्यु हुन्छ अहिलेलाई बर्थ सर्टिफिकेट। यो पनि अब अनलाइन सिस्टममा छ, अब तल अफिस गएर फर्महरू, यसलाई म अनलाइन गर्ने हो तपाईँको बर्थ सर्टिफिकेट। अनि अनलाइन सिस्टम गरेर चाहिँ जसको पनि भोटर आइडी कार्ड छ, जसको नानी यहाँ हुँदैछ भोटर आइडी कार्ड हुनेहरूको, अनि उहाँहरूको चाहिँ अब यहाँ सिक्किममै अब नानीहरू भएको छ, उहाँहरूलाई चाहिँ म एकदमै बर्थ सर्टिफिकेट इस्यु एकदमै सजिलो तरिकाले बर्थ सर्टिफिकेट चाहिँ प्रोभाइड गर्नेछु। मैले एउटा अझै तपाईँको एउटा कुरा सोचेको छु, जुन चाहिँ हाम्रो एमजी मार्गमा जुन चाहिँ लक्ष्मी स्विटको अगाडिपट्टि चाहिँ जो पिपलको जुन चाहिँ रुख छ, हामीले त्यहाँ यो पिपलको रुख चाहिँ एकदमै अब हामीहरूले पूजापाठहरू पनि गर्छ जहिले पनि, त्यहाँ भगवान्को फोटोहरू पनि राखेको छ सबै। अनि त्यहाँ एउटा राउन्ड एउटा बनाएको छ, त्यसमा चाहिँ के छ भने मान्छेहरू आएर बसिदिनुहुन्छ, त्यो अब भगवान्को फोटोहरू पनि छ त्यहाँ अलिकति त्यो छ। त्यो पिपलको रुखमा चाहिँ मैले के सोचेको छु भने त्यहाँ चाहिँ एउटा साइडमा चाहिँ जसरी अब त्यहाँ जहाँ मान्छे बस्छ त्यो साइडमा चाहिँ एउटा रेलिङ बनाएर चाहिँ मजाले साइडमा चाहिँ त्यसलाई स्टिलको एउटा रेलिङ बनाएर चाहिँ मान्छेहरू चाहिँ त्यहाँ नबसिदिया जाओस्, किनभने त्यो पूजा गर्ने जग्गा हो, सबैले पूजा गर्छ हो। यो चाहिँ म एकदमै यो गर्नेछु, तपाईँको यो आउने बित्तिकै जितेर आएको बित्तिकै चाहिँ यो काम गर्नेछु। अनि एउटा अलिकति तपाईँको जो हाम्रो गान्धी मूर्तिको अगाडि पनि तपाईँको यो के भन्छ भने त्यो साइड साइडमा छ, मान्छेहरू अलिक बसिदिनुहुन्छ त्यहाँ पनि हो, कतिजनाहरू फुलहरू अलिक बिग्रिन्छ, त्यो फुलहरूको चाहिँ साइड साइडमा जति पनि फुलको वारिपारि चाहिँ त्यहाँ पनि एउटा सानो रेलिङ लगाएर चाहिँ किन फुल चाहिँ नबिग्रोस् भन्ने चाहिँ त्यो चाहिँ म एकदमै त्यो पनि गर्नेछु। अनि एउटा सानो कुरा छ तपाईँको, जुन चाहिँ यता हाम्रो होटल टासी डिलेकदेखि मुनि जाने छ, लालबजारपट्टि जाने छ, त्यहाँ एउटा सानो फ्लाइओभर जस्तो बनिएको छ। त्यो फ्लाइओभरमा पनि एकदमै मेन्टेनेन्सको एकदमै जरुरी छ, किनभने तपाईँको त्यहाँ पनि त्यो टाइल्सहरू सबै फुटिरहेछ, अनि त्यहाँ पानी पर्दाखेरि त्यो पानी पुरा त्यहाँ जाम भएर मान्छेहरू हिँड्नु बहुत अप्ठ्यारो भइरहेछ।
त्यहाँ पनि म तपाईँको त्यो टाइल्सहरू पुरा लगाएर अनि त्यसको माथि जुन चाहिँ पुल बनाएछ, त्यो जुन चाहिँ फ्लाइओभर त्यहाँ टासी डिलेकको मुनिदेखि स्टार्ट हुन्छ अनि लालबजारको टेरेससम्म चाहिँ एउटा त्यहाँ माथि चाहिँ एउटा ट्रस लगाएर चाहिँ सानो तपाईँको त्यो ट्रस लगाएर त्यहाँ चाहिँ मान्छेलाई चाहिँ प्रब्लम पनि नहोस् पानी पर्दा पनि हो, त्यो पनि म गर्नेछु।
हजुर, र तपाईँको भर्खरै तपाईँको मुद्दाहरू राख्नुभयो के के गर्नु छ र विशेष गरी यसपालि इन्डिपेन्डेन्टमा तपाईँहरू लडिरहनु भएको छ। पहिला पार्टी वाइज हुन्थ्यो र यसपालि इन्डिपेन्डेन्ट चुनाव भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा यस्तो छ, म सर्वप्रथम यसको लागि चाहिँ म हाम्रो सिक्किम सरकार अनि हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरलाई चाहिँ म एकदम मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने आज सिक्किम सरकार र हाम्रो सम्माननीय मुख्यमन्त्रीकै कारणले चाहिँ गर्दा हामीहरू आज निर्दलीयमा उठ्न पायो, हामीहरूलाई मौका पायो, हामी जस्तो मानिसहरूलाई, यङ जेनेरेसनलाई चाहिँ एकदमै मौका पाएको छ। किनभने एसेम्ब्लीमा यो कानुन ल्याएर पास गरेर चाहिँ हामीहरूलाई नि उठ्ने मौका पायो। यसले गर्दा म मेरो आन्तरिक हृदयबाट हाम्रो सिक्किम सरकार र सम्माननीय मुख्यमन्त्री महोदयलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। अनि एउटा अझै अघि मेरो अलिक मुद्दामा तपाईँको जस्तो एउटा छ नानीहरूको जुन चाहिँ तपाईँको नानीहरूको लागि चाहिँ बिचरा हाम्रो अहिले सानो सानो नानीहरूलाई चाहिँ खेल्नु हाम्रो बजारमा चाहिँ अब जस्तो चिल्ड्रेन पार्क छैन। चिल्ड्रेन पार्क नहुने कारणले गर्दा नानीहरू बिचरा बिहान बिहान दिउँसोतिर यता रोडमा खेल्छ। त्यसले गर्दा चाहिँ बहुत प्रब्लम हुँदैछ बिचरा नानीहरूलाई नि। कोही बेला अब गाडी हिँड्छ, यताउता हिँड्छ, फेरि कसैलाई डिस्टर्ब हुन्छ कि। यो नानीहरूको लागि मैले एउटा सोचेको छु एकदमै राम्रो एउटा अब चिल्ड्रेन पार्क बजारमा हुन नसके भए पनि एउटा इन्डोर मजाले एउटा कहीँ अब जस्तो आजकल अब जस्तो ठुलो ठुलो जस्तो सपिङ मलहरूमा हुन्छ, चाइल्ड केयर सेन्टरहरू जस्तो बनेको हुन्छ, नानीहरूको खेल्ने हुन्छ तपाईँको हो, त्यो चाहिँ म एउटा इन्डोरमै तपाईँको जस्तो बनाएर त्यहाँभित्र चाहिँ पुरा सबै फेसिलिटी होस् नानीहरूलाई खेल्नेको लागि, त्यो पनि म एकदमै प्रोभाइड गर्नेछु, त्यो पनि गर्ने एकदमै कोसिस गर्नेछु। सरकारसँग बातचित गरेर कसरी हुन्छ तब यहाँको जनताले जिताएर पठाएपछि म यो कामहरू सबै गर्नेछु।
जुन तपाईँको वार्डबाट है अरू क्यान्डिडेटहरू पनि उठिरहेको छ है र उहाँहरू आफ्नै भिजनमा छ र तपाईँ पनि आफ्नै भिजनमा छ, उहाँहरूलाई तपाईँ एसएन कसरी हेर्नुहुन्छ?
अब यस्तो छ तपाईँहरूको, अब सबैजना अब मेरोसँग 9 जना छ अप्पर एमजी मार्गबाट कन्टेस्ट गर्ने। अब सबैको आफ्नो भिजन छ। हेर्नुहोस्, अब मैले चाहिँ एउटै सोचेर हिँडेको छु। मेरो क्याम्पेनिङमा पनि म डोर टु डोर क्याम्पेनिङ गर्दैछु। मेरो क्याम्पेनिङमा म मेरो आफ्नो भिजन बताएर हिँड्दैछु। मैले कसैको त्यो मैले अरूको बारेमा भनेको छुइनँ। उहाँहरूलाई म शुभकामना दिन चाहन्छु, किन उहाँहरू पनि आफ्नो भिजन लिएर आएको छ। आज जनताले अब को चाहिँ राइट मान्छे छ, को चाहिँ कसले काम गर्न सक्छ, जनताले उहाँहरूलाई नै जिताएर पठाउँछ। अन्त अब जनताको माथि छ, अब हाम्रो भोटर्सहरूको माथि छ, अप्पर एमजी मार्गको भोटर्सहरू माथि छ कि उहाँहरूले चाहिँ राइट मान्छे, काम गर्ने मान्छेलाई चाहिँ जसले चाहिँ अब काम गर्न सक्छ, जसले चाहिँ सरकारकोमा पब्लिकको डिमान्डहरू लिएर जान सक्छ, जसले चाहिँ बोल्न सक्छ, सरकारसँग मिलेर सिएम साहबको आशीर्वाद लिएर काम गर्न सक्छ, अरू उहाँहरूले चाहिँ अब त्यो जिताएर पठाउँछ। अब जिताएर पठाएपछि त्यहाँदेखि जनताको काम गर्ने मौका पाएपछि म त्यो सेवा गर्नुको लागि चाहिँ म एकदमै तयार छु। अनि म सबै हाम्रो जति पनि मेरो अलावा 8 जना छ, मेरोसँग 9 जना छ, 8 जना जति पनि मेरोसँग उठ्नु भएको छ उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
र म तपाईँलाई यो पनि सोध्न चाहन्छु कि है र नजदिक नजदिक चुनाव आइरहेको छ है र 31 तारिक यसको भोट हुन्छ र 3 तारिक यसको को विजय भयो यसको घोषित हुन्छ है। र अहिलेसम्मको तपाईँको क्याम्पेनिङमा तपाईँले जनता माझमा के देख्नुभयो र उहाँको प्रक्रिया कस्तो आइरहेको छ?
अब यस्तो छ, हेर्नुहोस्, अहिले मैले क्याम्पेनिङ मैले अब तपाईँको मैले निकै जग्गा सब जग्गा पुगेर आएको छु। किनभने भोटर्स हाम्रो एमजी मार्गमा मात्रै छैन, तपाईँको भोटर्स हाम्रो थुप्रो जग्गा छ, तपाईँको थुप्रो एरियामा भोटरहरू तपाईँको फैलेर बस्नु भएको छ, त्यहाँ घर बनाएर बस्नु भएको छ। अहिले हेर्दाखेरि थुप्रो समस्याहरू छ, कतिवटा भोटर्सको बिचराहरूको गुनासो छ, तपाईँको कोहीको अब घरहरूको पनि प्रब्लम छ। अनि मेरो यहाँ मेरो भिजन डकुमेन्टमा छ गरिब आवास योजना भनेर छ। त्यो गरिब आवास योजनाबाट चाहिँ मैले चाहिँ अब उहाँहरूलाई कतिजना निडी मान्छेहरू छ जो चाहिँ एकदमै निडी छ घरहरूको लागि, त्यो घरहरू पनि म प्रोभाइड गर्नेछु उहाँहरूलाई। अन्त त्यहाँ घरको प्रब्लम पनि कतिजनाको छ, कतिजनाको इम्प्लोइमेन्टको प्रब्लमहरू छ। अब जति पनि इम्प्लोइमेन्ट हुनसक्छ सरकारसँग मिलेर।
हाम्रो गभर्मेन्टमा हुनेलाई लाउन सकेन, गभर्मेन्टमा लाउने नभए प्राइभेट कम्पनीहरूमा छ त्यहाँ पनि लाउने म कामहरू त्यो कामहरू पनि गर्नेछु। अनि तपाईँको अब कति जग्गा झोराहरूको अलिकति प्रब्लम छ, कति जग्गा पानी पर्दाखेरि त्यो पानीहरू सबै रोडमा बगिनेहरू छ, यो सबै मैले गर्नु छ। अनि तपाईँको अब अरू अरू त अब मोटामोटी जति पनि छ, जहाँ जहाँ जाँदैछ अलिअलि प्रब्लमहरू सबैको छ, त्यो प्रब्लमहरू मैले सबै लेखेर राखेको छु। भोलिको दिनमा यहाँ एमजी मार्गको हाम्रो अप्पर एमजी मार्गको जनताले मलाई जिताएर पठाएपछि यो सबै काम म एक एकवटा गर्दै म गर्ने एकदमै कोसिस गर्नेछु।
र अन्तिममा म तपाईँलाई यो सोध्न चाहन्छु कि अहिले त तपाईँको क्याम्पेनिङ चलिरहेको छ है, र अन्तिममा तपाईँले तपाईँको यो सिम्बल के रहेको छ र तपाईँको सम्पूर्ण भोटर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब मेरो तपाईँले भन्नुभयो क्याम्पेन चलिरहेछ यो, अनि म मेरो सम्पूर्ण मेरो अप्पर एमजी 12 अप्पर एमजी मार्ग वार्डका मेरा भोटर्सहरू, मेरा दाजुभाइ दिदीबहिनी आमा बाउहरू सबलाई म मेरो यो हात जोडेर निवेदन गर्न चाहन्छु, तपाईँहरूले चाहिँ एकदमै एउटा यो 31 तारिकको दिन चाहिँ सबैजना आइदिनुहोस् भोट गर्नको लागि। अनि भोट गरेर चाहिँ मेरो चिनो चाहिँ तपाईँको बाइनोकुलर छ, दूरबिनको चिनो छ, सन्दीप मालु मेरो नाम हो। तपाईँहरूले मलाई भारी विजय गराएर चाहिँ मलाई भारी मत गरेर चाहिँ तपाईँहरूले विजय गराइदिनुहोस्। अनि म एउटा अन्तमा एउटै कुरा गर्न चाहन्छु, अब यहाँ कति अलिकति एउटा कुरा गर्न चाहन्छु, कतिले चाहिँ अब कतिवटा छ अब बजारमा कतिले अफवाह फैलाउँदैछ यो यस्तो मान्छे उस्तो मान्छे भनेर। मेरो एकदमै तपाईँलाई म एउटा निवेदन चढाउन चाहन्छु, सबै मेरो एमजी मार्गको भोटर्सहरूले अफवाहहरू नसुनिदिनुहोस्। तपाईँहरूले मलाई चिन्नु भएको छ, म कस्तो मान्छे छु के छु भनेर, कतिको काम गर्छु गर्दिनँ भनेर तपाईँहरूले सबले देख्नु भएको हो। मलाई सानोदेखि नै देख्नु भएको, म यहीँ सिक्किममै जन्मेर यहीँ पढेर, हाम्रो मेरो पहिला बाबाहरू पनि मङ्गन बस्नुहुन्थ्यो, मेरो बाउ आमा, मेरो दाजु पनि काउन्सिलर हुनुहुन्थ्यो मङ्गन नगर पञ्चायतमा। मेरो दाजु उहाँ खस्नुभयो, पप्पु मालु भनेर काउन्सिलर हुनुहुन्थ्यो। उहाँले पनि काउन्सिलर हुने बेलामा राम्रो काम गर्नुभएको थियो। आज पनि पब्लिकलाई याद छ सबैलाई, उहाँको नर्थ मङ्गनको भोटर्सहरूलाई। अनि म तपाईँहरूलाई यही बिन्ती गर्छु, तपाईँहरूले मलाई आशीर्वाद दिएर पठाउनुहोस्, तपाईँहरूलाई एकदमै धोका हुने छैन। भविष्यमा जति पनि काम छ म तपाईँहरूको लागि गर्नुको लागि तयारी छु। रात बिरात जति बेला पनि तपाईँले मेरो जहाँ पनि तपाईँहरूलाई म आउनुपर्ने छ, म त्यहाँ तपाईँहरूले एक फोन तपाईँहरूले कल गर्नुभयो भने म रात बिरात पनि तपाईँहरूको अगाडि उभिनेछु। अनि तपाईँहरूले जति पनि मलाई आशीर्वाद दिएर पठाउनुहुन्छ, तपाईँहरूले जिताएर पठाउनु भएपछि म तपाईँहरूको काम गर्नुको लागि एकदमै तयार छु। एनी टाइम एनीवेयर तपाईँको 24/7 म एभाइलेबल हुनेछु। अनि मेरो अफिस यहीँ छ, तपाईँको मेरो दोकान तल छ ओसवाल कर्पोरेसन, मेरो अफिस दोकानकै माथिल्लो तल्लामा छ। तपाईँहरूलाई कहीँ जानु पर्दैन, म एनी टाइम यहीँ एभाइलेबल हुन्छु। तपाईँहरूको जति पनि दुःखहरू छ, जे पनि छ, तपाईँहरूको एनओसीहरू चाहिएको, अरू पनि के के प्रब्लमहरू छ, अफिसमा गएर के बोलिदिनु पर्ने, काम गरिदिनु पर्ने, यो सबै कामहरू म तपाईँको गर्छु। तपाईँहरूलाई चाहिँ यति चाहिँ हो, म कहिले पनि तपाईँहरूलाई जिन्दगीमा पनि तपाईँको जबसम्म म बाँचिन्छु तपाईँहरूलाई कहिले पनि धोका चाहिँ दिने छुइनँ। यही मेरो एमजी मार्गको अप्पर एमजी मार्गको जनतासँग मेरो बिन्ती छ, तपाईँहरूले मलाई भारी मेरो दूरबिनको चिनोमा, बाइनोकुलरको चिनोमा तपाईँहरूले भारी मत दिएर मलाई विजय गराइदिनुहोस्। अनि म यसको लागि तपाईँहरूको सेवा गर्नुको लागि म एकदमै तयार छु।
हुन्छ, wish you all the best र आउने चुनावको लागि धेरै धेरै शुभकामना।
तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ। Thank you so much तपाईँलाई।